तार्केश्वर किताब कक्षा 6 मा यहाँहरूलाई स्वागत छ।
पाठ 2, साङ्ला बालकुमारीको जात्रा। परिचय। तारकेश्वर नगरपालिकाको उत्तर पूर्वी क्षेत्रमा वडा नम्बर 1 अन्तर्गत साङ्ले खोला नजिकै पुरानो बस्ती साङ्ला बजार रहेको छ। त्यही साङ्ला बजारको नेवार साथै अन्य समुदायले मनाउने सांस्कृतिक जात्रा नै बालकुमारी जात्रा हो। मनमैजू, देवस्थली, बाइसतारा जात्राहरू मल्लकालबाट नै सुरु भएको प्रमाण इतिहासमा पाइन्छ। यी जात्रा पनि त्यही समयमा लगभग एउटै परम्परा र विधि सञ्चालन हुने हुनाले मल्लकालीन जात्रा हुन् भन्न सकिन्छ। साङ्ला बालकुमारीको जात्रा बालकुमारीको मन्दिरमा पूजा गरी सम्पन्न गरिन्छ। यो जात्रा 5 दिनसम्म चल्दछ। यो जात्रा चलाउनका लागि नेवार समुदायमा गुठीको व्यवस्था छ। तिनै गुठीद्वारा यो जात्रा सञ्चालन गरिन्छ। धार्मिक अवस्था र सांस्कृतिक मान्यता। साङ्ला बालकुमारी जात्रा विशेषतः देवी बालकुमारीको पूजा आराधना गरी सम्पन्न हुन्छ। बालकुमारी शक्ति स्वरूपा देवी हुन्। देवीको आराधना र पूजा विधि अनुसार नै भाकल गर्ने, बलि दिने प्रथा यस मन्दिरमा अझै पनि छ। शक्ति स्वरूपा देवी बालकुमारीको पूजा जहिले पनि हुने गर्दछ, तर विशेषतः नवरात्र र जात्राको समयमा यहाँ भक्तजनहरूको घुइँचो लाग्दछ। नवरात्रको नौौँ दिनमा यहाँ कालरात्रि पूजा गर्न नेवार समुदायका गुबाजु र आचार्य ठमेलदेखि आउने गरेको पाइन्छ। तर आजभोलि यो परम्परा केही कमी आएको देखिन्छ। शक्ति स्वरूपा देवीको आराधनाले मन स्वास्थ्य हुने, छाला सम्बन्धी रोग नलाग्ने, मनरूपी शक्ति सञ्चय हुने जस्ता मान्यता रहेको पाइन्छ। साङ्ला बालकुमारीको जात्रा वैशाख पूर्णिमाको अघिल्लो चतुर्दशीबाट सुरु भएर तृतीयासम्म धुमधाम साथ मनाइन्छ। जात्राको पहिलो दिन वा चतुर्दशीको दिन जात्रा मनाउनेहरू समुदाय नुहाई धुवाई गरी व्रत बस्दछन्। बालकुमारीको जात्रामा पूजा अर्चना गर्ने देवी देवतालाई एउटा घर बनाएर राखिएको हुन्छ। त्यो घरलाई देवता घर भनिन्छ। त्यसै दिन देवतालाई देवघाटबाट पित्तलको ढक्कीमा दुईजनाले समातेर बाजागाजाका साथ नजिकैको ढुङ्गे धारामा लगी नुहाई धुवाई गरी पुनः देवता घरमै ल्याएर राख्छन्। यसै दिनबाट बालकुमारीको जात्रा सुरु हुन्छ। यसै दिन जात्रामा सहभागी हुन आफन्त, इष्टमित्र र साथी सङ्गिनीहरूलाई निमन्त्रणा दिने परम्परा छ। जात्राको दोस्रो दिन अर्थात् पूर्णिमाको दिनमा देवीका विभिन्न 21वटा मूर्ति श्रृङ्गारेर खटमा राखिन्छ। पालै पालो खट बोकी विभिन्न झाँक्रीका साथ नगरका प्रत्येक घर र चोकमा पुर्याइन्छ। त्यसै दिन खटलाई बालकुमारीको मन्दिरमा पुर्याइन्छ। पूर्णिमाको राति देवी बालकुमारीको भव्य रूपमा पूजा गरिन्छ। खटमा ल्याइएका 12 मूर्तिलाई विधिपूर्वक झिकी लाइनै राखेर पूजा गर्ने चलन छ। त्यस रात होम गरी विशेष पूजा गरिन्छ। पूजा गर्दा 6-6 जना लाइनमा बसेर संयुक्त रूपमा गर्ने चलन छ। पूजा गरिसकेपछि समयबजी र प्रसाद ग्रहण गरिन्छ। यो दिनलाई बालकुमारी जात्राको महत्त्वपूर्ण दिन मानिन्छ। पूर्णिमाको भोलिपल्ट वा प्रतिपदाको दिन बिहान नित्य पूजा गरिसकेपछि बालकुमारी मन्दिरबाट देवता विधिपूर्वक खटमा राखिन्छ। त्यस दिन विशेष झाँकीसहित बाँसुकी, धिमे, खी, कुशले, मन्सिया, कर्नाल, बैंड बाजा बजाउँदै नाचगान र रमाइलो गर्दै खटलाई चौरमा ल्याइन्छ। त्यहाँ सिन्दुर जात्रा गरिन्छ र बोकाको पनि बलि दिइन्छ। सबैले देवताको पूजा गर्छन्, कसैले खट बोक्छन्। यसरी देवतालाई देवघरमा ल्याएर राखिन्छ। त्यस दिनको जात्रा समाप्त भएको जानकारी गराइन्छ। पूर्णिमाको पर्सिपल्ट खासै पूजा अर्चना हुँदैन। देवतालाई देवता घरमै राखिन्छ र त्यस दिन थकाइ मार्ने परम्परा छ। तर त्यस दिन भने किवु जात्रा लाग्दछ। यस दिनमा गाउँलेहरू वा जात्रालुले दही चिउरा खर्पनमा ल्याई देवता घरमा पूजा गर्छन्। खर्पन बोकी ल्याएको दही चिउरा प्रसाद रूपमा ग्रहण गर्ने चलन छ। जात्राको अन्तिम दिन पुनः देवता घरबाट देवतालाई झिकी खटमा राखेर गाउँभरि डुलाइन्छ। यसै दिन लाखे नाच देखाउने प्रचलन पनि छ। त्यस दिन देवताको खटलाई चुनीदेवी मन्दिरसम्म पुर्याइन्छ।
चुनीदेवी र बालकुमारी दिदीबहिनी भएको विश्वास स्वरूप एक वर्षमा एक दिन दिदीबहिनीको भेट गराइएको भन्ने जनश्रुति यहाँ प्रचलित छ। आधुनिकताको प्रभाव। मल्लकालीन समय र त्यसपछि पनि समाजमा मनोरञ्जनका खासै साधनहरू नभएको अवस्थामा उपत्यकाका जात्राहरूको धार्मिक, सांस्कृतिक, मनोरञ्जनात्मक महत्त्व व्यापक थियो। एकतर्फ धार्मिक मूल्य र मान्यतासँग जोडिएर जात्रालाई प्रवर्धन गरिएको थियो, जसले जात्राप्रति मानिसहरूलाई सजिलै आस्थावान बनाउन सकिन्थ्यो। अर्कोतर्फ खेतीपाती सुरु गर्ने समयमा मनाउने जात्राले अब हिउँद सकिएको र खेतको काम सुरु भएको सङ्केत गर्दथ्यो। जात्राप्रति मानिसको उत्साह बढी नै थियो। घरकै अन्नपात, खाद्यान्न अनि घरमै पालिने पशुलाई बलि दिई पूजा आराधना गरिन्थ्यो। यसरी जात्रा मनाउँदा आर्थिक भार पनि कम पर्दथ्यो। जात्राको छुट्टै महत्त्व थियो। गुठियारहरूको बल ठूलो थियो। गुठीको आम्दानीले सजिलै जात्रा चलाउन सकिन्थ्यो। समयको परिवर्तनसँगै समाज आधुनिकतामा प्रवेश गर्दा मनोरञ्जनका साधनहरू बढ्दै गए। जात्रालाई पर्वको रूपमा मात्र ठान्ने प्रवृत्तिको विकास हुँदै गयो। युवा पिँढी यसतर्फ खासै आकर्षित हुन नसकेको देखिन्छ। युवाहरू विभिन्न अवसरका खोजीमा विदेश पलायन हुने प्रवृत्तिले गर्दा अचेल खटो यात्रा पनि प्रभावित बन्न पुगेको छ। मानिसको धार्मिक आस्थामा पनि कमी आएको जस्तो देखिन्छ। आधुनिक ब्यान्डबाजाको प्रभाव, हाकुपटासीमाथिको आधुनिक कपडाको अतिक्रमण, आधुनिक खुवाई रहनसहनले जात्राको मौलिकतालाई चुनौती दिइरहेका छन्। भजन मण्डली र कलाकारहरूको प्रत्यक्ष प्रस्तुतिको सट्टा रेकर्ड गरिएका गीत बजाउने, नाटक नाटिकाको सट्टा ठूलो पर्दामा कार्यक्रमहरू हेर्ने जस्ता कार्यले प्रोत्साहन पाइरहेको छ। यी र यस्ता कार्यहरूले गर्दा यहाँका जात्राको मौलिक परम्परा र पहिचान बिस्तारै लोप हुने क्रम बढिरहेको छ। जीवन्त राख्न गरिएका प्रयासहरू। समयको परिवर्तनसँगै मानिसको जीवनशैलीमा परिवर्तन आउनुलाई स्वाभाविक मानिन्छ। विकासको गतिसँगै आफूलाई समयानुकूल बनाउन सकियो भने मात्र जीवन सुन्दर र सफल भएको मानिन्छ। तारकेश्वर नगरपालिकाको वडा नम्बर 1 विकासोन्मुख वडा हो। यहाँ बसाइसराई दर उच्च छ। बसाइसराईका कारणले देशको फरक फरक स्थानबाट यहाँ आउने क्रम तीव्र छ। फलस्वरूप साङ्ला क्षेत्र एक बहुसांस्कृतिक र बहुधार्मिक क्षेत्रको रूपमा विकसित हुँदैछ। सबै मानिसका आआफ्नै धार्मिक मूल्य र मान्यता हुन्छन्। ती धार्मिक मूल्य र मान्यताको बीचमा बालकुमारी जात्रा परम्परा जोगाउने केही प्रयासहरू भइरहेका छन्। युवा पुस्तालाई जात्रा र बाजातर्फ आकर्षण गर्न बाँसुरी, धिमी, खी जस्ता बाजा बजाउने तालिम दिने, नेवारी वेशभूषालाई जीवन्त राख्न कम्तीमा पनि जात्रा तथा अन्य कार्यक्रममा नेवारी पोसाकलाई प्रोत्साहन गर्ने र अन्य क्षेत्रबाट आएका मानिसलाई पनि साथी सङ्गीको रूपमा भोजन बोलाएर त्यहाँका परम्पराको बारे जानकारी दिने कार्य भइरहेको छ। यतिले मात्र साङ्ला बालकुमारीको जात्रा जीवन्त राख्न नसकिने हुँदा जात्राको खर्च व्यवस्थापन, मन्दिरको प्रबलीकरण, जात्रामा सबैको अपनत्व कायम गराउन सक्ने खालका कार्यक्रमहरू ल्याउन सके सांस्कृतिक र परम्परा जोगाउन हुनुका साथै आन्तरिक पर्यटन पनि बढ्ने निश्चित छ। क्रियाकलाप। वैशाख पूर्णिमाका दिन साङ्ला बालकुमारीको मन्दिर भ्रमण गरी त्यहाँका गतिविधिहरू उल्लेख गरी एउटा टिप्पणी तयार गर्नुहोस्। अभ्यास 1। खाली ठाउँ भर्नुहोस्। अनि जहाँ जहाँ खाली ठाउँ छ म ब्ल्याङ्क भन्छु ल। क। साङ्ला बालकुमारीको जात्रा तारकेश्वर नगरपालिकाको ब्ल्याङ्क नम्बर वडामा लाग्दछ। ख। बालकुमारीको जात्रा ब्ल्याङ्क दिनसम्म लाग्दछ। ग। जात्रामा परम्परागत कुशले बाजा ब्ल्याङ्क समुदायका मानिसहरूले मात्र बजाउँदछन्। घ। ब्ल्याङ्क र बालकुमारी दिदीबहिनी भएको विश्वास छ। ङ। जात्राको ब्ल्याङ्क दिन लाखे नाच देखाउने चलन पनि छ। 2। छोटकरी उत्तर दिनुहोस्। क। बालकुमारीको आराधनाले के कस्ता लाभ हुने विश्वास गरिन्छ? ख। किबु जात्रा कसरी मनाइन्छ लेख्नुहोस्। ग।
जात्रामा बजाइने विभिन्न बाजाहरूका नाम लेख्नुहोस्। घ। युवा पिँढीको जात्रामा आकर्षण नहुन दुई कारण लेख्नुहोस्। 3। बालकुमारी जात्रा कसरी मनाइन्छ छोटकरीमा लेख्नुहोस्। 4। बालकुमारीको जात्रामा आधुनिकताले के कसरी प्रभाव पारेको छ चर्चा गर्नुहोस्। 5। बालकुमारी जात्रा संरक्षण भएका प्रयास उल्लेख गर्नुहोस्। यसरी साङ्ला बालकुमारीको जात्रा पाठ अन्त्य हुन्छ। पाना 86।